र दर्शकवृन्द, एजे न्युजका पत्रकार सुरज राईको मेजर अपरेसन चलिरहेको थियो मुखर्जी हस्पिटल सिलगढीमा। बेलुकाको 4 बजेदेखि लिएर 8:40 सम्म यो अपरेसन सफलतापूर्वक भएको जानकारी प्राप्त पाएको छु भन्ने कुराहरू लिएर आएको छु। मेजर अपरेसन चलिरहेको थियो, तपाईहरुको सहयोगले, तपाईहरुको कामनाले गर्दा सुरज राईको अपरेसन सफलतापूर्वक भएको छ। र यही विषयमा एजे न्युजका पत्रकार सुरज राईको मिसेस ज्यू जो हुनुहुन्छ उहाँले केही कुराहरू तपाईहरुको समक्षमा राखिएको छ। हेर्नुहोला आजको मुखर्जी हस्पिटलको यो भिडियो।
महानुभावहरू हेर्नुहुँदैछ। सुरज राईको निम्ति सम्पूर्णले तपाईँलाई हात जोडेर हामी बिन्ती गर्न पसाउन चाहन्छौँ। सबैले 100, 200, 300, 400, 500 जति पनि हुन्छ तपाईँले सुरज राईको नाममा उहाँको अकाउन्टमा हामीले तपाईँलाई यहाँ डिस्क्रिप्सन बक्समा हामीले हालिदिएको छौँ, हामीले क्याप्सनमा हालिदिएको छौँ। कृपया तपाईँहरूले हामीलाई सहयोग गरिदिन्छ भन्ने हामीले आशा साँचेको छौँ।
आजको अपरेसन जुन चाहिँ छ नि, यसको कस्टिङ चाहिँ कति दिनुपर्ने छ?
पेपर भन्नुभयो है।
हजुर, कति लेखेको छ त्यहाँ?
तपाईँको यसमा 4.5, 4,55,000।
4 लाख? त्यो ड्युज छ।
4,55,000 यो तपाईँको ज्यू।
अपरेसनको मात्रै हो। तर उहाँ चाहिँ अझै 15 डेज यही हस्पिटलमा बस्ने भयो नि त, कस्टिङ बढेर जान्छ।
बस्ने भयो, ज्यू। जान्छ।
त्यसले गर्दाखेरि अब यो पैसाको विषयमा के कस्तो तपाईँहरूको रहेको छ नि अहिले बताइदिनु।
यसको निम्ति जो हामीले अपिल गरिरहेका छौँ, जो हाम्रो ठुल्ठुला नेताहरू पनि भनौँ, राजनीतिक दलका नेताहरू पनि यसमा अलिक हामीले बुझ्नैपर्छ। जो हामी जसले पनि हामीलाई सहयोग गर्नुभयो है, र अझै पनि तपाईँहरूको अझै हामीलाई खाँचो छ है, खाँचो छ। तपाईँले अझै पनि सुरज राईको निम्ति अझै पनि तपाईँले केही हदसम्म तपाईँले सहयोग गरिदिन्छ भन्ने हामीले पूर्ण आशा छ।
जनतालाई पनि अपिल गर्नु।
जनताहरूले त हामीले बारकोडहरू दिएर हामीले अहिले तपाईँको हरेक प्रेस मिडियामा हामीले दिएका छौँ। जनताहरूले हामीलाई अहिले मात्रै हामीले 8-10 जनाले त हालिसक्नु भएको छ।
र भर्खरै मात्र अहिले घरि 9 बजेर 5 मिनटमा तपाईँहरूले सुरज राईलाई पनि उहाँको अपरेसन पश्चात उहाँलाई हेर्न जानुभएको थियो।
अहिले जस्ट हामीले उहाँलाई हेरेर आएर चाहिँ तपाईँहरूलाई हामीले आज अपडेट दिएको।
कन्डिसन कस्तो रहेछ त?
अब अहिले तपाईँको अहिले चाहिँ अनकन्सियस छ, अहिले तपाईँको हजुर अनकन्सियस छ, आया आया भयो भनिरहेको छ।
स्टेबलै छ होला।
स्टेबल छ।
र दाजु, तपाईँको रिलेसन चाहिँ के छ सुरज राईसँग?
मेरो एकदमै आत्मीय मित्र हो है, आत्मीय मित्र हो। यो मेरो बहिनी, म बहिनीलाई बहिनी भनेर सम्बोधन गर्छु, म मेरो बहिनी नै हो र मेरो चाहिँ एकदमै नजिकको साथी मेरो।
र उहाँको परिवार पक्षबाट म्याम नमस्ते, तपाईँको परिचय?
हुन्छ, नमस्ते। म सुरज राईको मिसेस निर्जला थापा।
आज जुन चाहिँ अपरेसन भयो त्यो सक्सेसफुलै भयो भनेर सुनेको थियौँ, के भन्न चाहनुहुन्छ नि आजको यो सम्पूर्ण घटनाक्रमलाई लिएर?
हजुर। सर्वप्रथम त म यो भन्न चाहन्छु, जति पनि हामीलाई सपोर्ट गर्ने सर्वसाधारणदेखि जनतादेखि लिएर जति पनि ठुला बडाहरू हुनुहुन्छ, जति पनि पार्टीदेखि लिएर जति पनि समाजसेवीहरूदेखि लिएर जति पनि सब जसले सुरजलाई आफ्नो सम्झेर सपोर्ट गर्नुभएको छ, नजिकको सम्झेर हेल्प गर्नुभएको छ, उहाँहरूलाई चाहिँ म सर्वप्रथम धन्यवाद, धेरै नै मनदेखि धन्यवाद चढाउन चाहन्छु। र आजको अपरेसन चाहिँ एकदमै सक्सेसफुल भएको छ। तर अहिले हामीले भेट्यौँ, उहाँ चाहिँ अलिकति बेहोसीमै हुनुहुन्छ। डक्टरले भनेअनुसार चाहिँ हजुर भयो।
डाक्टरसँग तपाईँको कुराकानी भयो, के भन्नुभयो?
डक्टरले कुराकानी भन्दाखेरि चाहिँ अब एकदम राम्रो भएको छ अपरेसन चाहिँ। पेसेन्टमा डिपेन्ड छ, अब पेसेन्ट कसरी अब कतिसम्म उसले आफूलाई स्टेबल राख्न सक्छ, त्यो अनुसार चाहिँ कतिको 1-1.5 महिनामा पनि हिँड्न सक्ने अवस्थामा हुन्छ भन्नुभएको छ, कतिलाई लाग्छ टाइम भन्नुभएको छ। त्यहाँ पछाडि चाहिँ 15 दिनसम्म चाहिँ हस्पिटलमा राखेर त्यो बादमा चाहिँ फिजियोथेरापी 6 महिनासम्म चाहिँ गर्नुपर्ने नै अनिवार्य भन्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेसम्म जतिजनाले हेल्प गर्नुभयो त्यसको लागि धेरै नै धेरै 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 कोटी कोटी धन्यवाद। र फर्दर अब अरूको लागि अरू मैले अब यहाँ मात्र राखिराख्दा पनि उयो हुँदैन, 15 दिन त हामीले यहाँ राख्नुपर्छ। त्यहाँदेखि त अब के हुन्छ त्यो डक्टर अनुसार हामी चल्छौँ, डक्टरले के भन्नुहुन्छ। त्यहाँ पछाडिको लागि पनि म यति भन्न चाहन्छु कि सम्पूर्ण जति पनि सुरजका शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ प्लिज मलाई हेल्प गरिदिनु होला। अहिले घरबाट म एक्लै छु होइन, जति पनि यहाँनिर दादाहरू हुनुहुन्छ सबैजना सपोर्टिभ हुनुहुन्छ मेरो लागि, भगवान् स्वरूप आइदिनु भएको छ, मलाई यता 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 भनेर बाटो देखाइदिनु भएको छ। त्यसको लागि सबैजनालाई सम्पूर्ण प्रेस मिडियाको दादाहरूदेखि लिएर मेरो आत्मीयता यता दादा यता भाइहरू सम्पूर्ण बहिनीहरू सबैलाई म धेरै धेरै धन्यवाद चढाउन चाहन्छु।